कार्यक्रमको साथमा
Himalayan Bank.
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अर्थ मन्त्रालयले सार्वजनिक गरेको बजेटको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदन अनुसार चालु आर्थिक वर्ष 2081-82 मा 18 खर्ब 60 अर्ब 30 करोड 30 लाख रुपैयाँ बजेट विनियोजन भएकोमा पुस मसान्तसम्ममा कुल विनियोजनको 35.89% अर्थात् 6 खर्ब 67 अर्ब 60 करोड 78 लाख रुपैयाँ बजेट खर्च भएको छ। यता कुल 27वटा राष्ट्रिय गौरवका आयोजनामध्ये चालु आर्थिक वर्षमा 19वटा आयोजनाका लागि 66 अर्ब 75 करोड 3 लाख रुपैयाँ विनियोजन गरिएकोमा गत पुस मसान्तसम्म 25.70% अर्थात् जम्मा 17 अर्ब 15 करोड 32 लाख रुपैयाँ खर्च भएको छ। नमस्कार, म रिमा खड्का कार्यक्रम अर्थको अर्थमा स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ the विकमा हुनेछ बजेटको आकार संशोधन, महत्वाकांक्षी बजेट ल्याउँदा कार्यान्वयनमा आशंका, राष्ट्रिय व्यवस्थापन सम्मेलन 2025 सम्पन्न, क्यान इन्फोटेक 2025मा प्रविधि प्रेमीहरूको आकर्षणसँगै विभिन्न वस्तुमा छुट लगायत थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
नमस्कार, आज हामी कार्यक्रम अर्थको अर्थमा चालु आर्थिक वर्षको बजेट कार्यान्वयन र यसका चुनौती तथा मुलुकको समग्र अर्थतन्त्र सुधारका लागि सरकारले के कस्ता पहल प्रयासहरू गरिरहेको छ भन्ने विषयमा उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रम अर्थको अर्थमा स्वागत छ।
धन्यवाद।
सर, अब प्राय हाम्रोमा कस्तो हुने गरेको छ भने सुरुमा चाहिँ अलि महत्त्वाकांक्षी भनौँ ठुलो आकारको बजेट आउने, पछि संशोधन हुने गरेको छ। यसपालि पनि त्यसले निरन्तरता पाएको छ। यस्तो किन हुन्छ र यथार्थपरक बजेट हाम्रोमा किन आउन सक्दैन?
हामीसँग चाहिँ संशोधन गरेका अनुभवहरू पनि छन्, यथार्थपरक ढङ्गले कार्यान्वयन भएका अनुभव पनि छन्। त धेरै जसो संशोधन हुने गरेका छन्। मुख्य गरिकन सुरुमा राजस्व र व्ययको अनुमान ठिक ढङ्गले हुन नसक्दा यस प्रकारका समस्या देखिएका छन् र कहिलेकाहीँ ठुलो आकारको बजेट बनाउने चाहना हुने तर स्रोतले चाहिँ अनुमति नदिने अवस्थामा पनि अनि चाहिँ ठुलो आकारको बजेट निर्माण गर्ने अभ्यास हुने गरेको छ। त्यसले पनि यस खालका समस्याहरू आउने गरेका छन्।
सर, अब यो जुन अहिलेको संशोधित बजेट छ, यसले यो चाहिँ पूर्ण रूपमा खर्च हुन्छ या सरकारले खर्च गर्ने क्षमता कसरी बढाउँछ, यसमा चाहिँ मन्त्रालयको तयारी के छ?
अहिले चाहिँ हामीले करिब 9% खर्चको अनुमानमा करिब 9% डाउन साइज गरेका छौँ, संशोधित अनुमान गरेका छौँ। त यो हामीले चाहिँ हाम्रो राज्यका सबै संरचनाहरूको प्रभावकारी परिचालन र व्यवस्थापनका माध्यमबाट यो सीमासम्म खर्च व्यवस्थापन गर्न सकिन्छ भन्ने अनुमान हो। स्रोतमा पनि खास गरी राजस्वको सन्दर्भमा पनि हामीले जुन संशोधित अनुमान प्रस्तुत गरेका छौँ, हाम्रो इफोर्टलाई म्याक्सिमम मोबिलाइज गर्दा यो चाहिँ लक्ष्य हासिल गर्न सकिन्छ भन्ने अनुमानको आधारमा यो चाहिँ प्रक्षेपण गरिएको छ।
अब स्रोत व्यवस्थापनमा चाहिँ सधैँ चुनौती नै देखिन्छ, यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, मन्त्रालयले कस्तो पहल गरिरहेको छ?
यस्तो छ, के छ भनेदेखि स्रोत व्यवस्थापन भनिरहँदाखेरि हामीले मुख्य रूपले हाम्रो ध्यान जानुपर्ने विषय राजस्व परिचालन हो। त्यसपछि हाम्रो ध्यान चाहिँ यो अन्तर्राष्ट्रिय सहयोगको विषय छ। मुख्य गरिकन राजस्व परिचालनमा हामीले विगतका अनुभवहरूबाट शिक्षा लिएर जहाँ जहाँ सिपेज लिकेजहरू हुने गरेका छन्, अनियमितता हुने गरेको छ, चुहावट हुने गरेको छ, त्यसमाथि शक्तिका साथ चाहिँ हामी प्रस्तुत भइरहेका छौँ, प्रस्तुत हुन चाहिरहेका छौँ। र यो राजस्वको चाहिँ राजस्व सङ्कलनमा जुन प्रकारको चुनौती छ, यो चुनौतीलाई सम्बोधन गर्ने सन्दर्भमा हामीले चाहिँ चालेको र चाल्न चाहेको प्रमुख कदम यो नै छ। त्यसबाहेक हामीले राजस्वका सम्भावित स्रोतहरू जुन अहिले सिनमा छैनन्, जसलाई चाहिँ सिनमा ल्याउनु पर्ने र राजस्वको दायरामा ल्याउनु पर्ने छ, राजस्वको दायरा विस्तार गर्नुपर्ने छ, त्यसतर्फ पनि हामी ध्यान केन्द्रित गरिरहेका छौँ। राजस्वको दायरालाई विस्तार गर्ने र अनियमितता चुहावटलाई नियन्त्रण गर्ने, यी दुईटा माध्यमबाट हामीले अहिले चाहिँ चालु आर्थिक वर्षको राजस्वको लक्ष्य हासिल गर्ने त्यो हिसाबले हामीहरू अगाडि बढिरहेका छौँ।
सर, तर हामीसँगै अब राजस्वका साथसाथै पुँजीगत खर्चको अवस्था पनि कमजोरै देखिन्छ। यो नहुने नै समस्या छ भनौँ, यसलाई चाहिँ कसरी पुरा गर्न सकिन्छ, यसमा कसरी अगाडि बढ्न सकिन्छ?
पुँजीगत खर्चका सन्दर्भमा हाम्रा केही सङ्ग्रहित समस्याहरू रहिरहेका छन्, लामो समयदेखिका समस्याहरू रहिरहेका छन्। यसमा चाहिँ हाम्रा कतिपय कानुनी बन्दोबस्तहरूमा पनि सामयिक सुधार गर्नुपर्ने आवश्यकता छ। कानुनमा, नियमावलीमा सामयिक संशोधन गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने आवश्यकता छ। सँगसँगै हामीले चाहिँ आयोजनाको पूर्व तयारीलाई चाहिँ ठिक ढङ्गले पूर्व तयारीको काम सम्पन्न गरेर मात्रै ठेक्कामा जाने त्यो प्रबन्ध गर्नुपर्ने एउटा आवश्यकता छ। जस्तो ल्यान्ड एक्विजिसनको विषय हुन्छ, डिपिआरको विषय हुन्छ, अरू यावत विषयहरू हुन्छन् जो चाहिँ युटिलिटी रिलोकेट गर्नुपर्ने हुन्छ कतिपय ठाउँहरूमा, वन वातावरणका कुराहरू हुन्छन्। यी सारा पूर्व तयारीका काम सम्पन्न गरेर निर्माण कार्य आरम्भ गर्दाखेरि त्यो चाहिँ आयोजना स्मुथली अगाडि जाने सम्भावना हुन्छ। त्यस कारणले पूर्व तयारी समयमा सम्पन्न गरेर मात्रै आयोजना अगाडि बढाउने एउटा यो। दोस्रो चाहिँ अघि पनि मैले भनिहालेँ, कानुन र नियममा चाहिँ सामयिक संशोधनको विषय। तेस्रो कुरो के छ भन्दाखेरि हामीले चाहिँ हाम्रो सामनेमा देखा परेको यो पूर्वाधार निर्माणका सन्दर्भको सबभन्दा ठुलो चुनौती चाहिँ यो टाइम र कस्ट ओभररन हुने र गुणस्तरीय निर्माण कार्य नहुने समस्या छ। त्यस कारणले टाइम ओभररन र कस्ट ओभररन नहुने गरिकन गुणस्तरीय निर्माण सुनिश्चित हुने गरिकन हामीले चाहिँ तदनुकूलका कानुनी प्रबन्धहरू पनि गर्नुपर्ने आवश्यकता छ। यसरी चाहिँ हामी यो पुँजीगत खर्चमा जुन प्रकारको न्यूनता रहँदै आएको छ, यो स्थितिमा हामीले चाहिँ अलिकति नयाँ ढङ्गले चाहिँ ब्रेक थ्रु गर्न चाहिरहेका छौँ।
लामो समयदेखि हाम्रो अर्थतन्त्रको अवस्था अझै पनि त्यति धेरै सुधार हुन सकेका छैन। जस्तै बाह्य क्षेत्र हेर्दा एकदमै राम्रो देखिन्छ र आन्तरिक क्षेत्रमा त्यसको प्रभाव पर्न नसकेका हो कि जस्तो पनि देखिन्छ। अब जुन पछिल्लो सरकारको कदमले चाहिँ अलिकति निजी क्षेत्र पनि उत्साहित देखिएको छ, यसले चाहिँ अब तर यो कार्यान्वयनमा गइसकेको अवस्था छैन, यसमा चाहिँ कसरी अगाडि बढ्ने योजना छ?
हेर्नुहोस्, यो अर्थतन्त्र चाहिँ अचानक यो सरकार बनेपछि समस्या परेको होइन, समस्या थिँदै थियो। यो सरकारले त समस्या समाधान गर्नका निम्ति पहल गरेको छ, अर्थतन्त्रलाई चलायमान बनाउनका निम्ति पहल गरिरहेको छ, अर्थतन्त्रका क्षेत्रमा विद्यमान समस्याहरू समाधान गर्नका निम्ति पहल गरिरहेको छ। अब त्यसको नतिजा क्रमशः आउँदै गइरहेको छ। अब तपाईँले आफैले प्रश्नका क्रममा सोध्नुभयो कि पछिल्ला दिनहरूमा निजी क्षेत्रमा अलिकति उत्साह बढ्दै गएको, उत्साह बढिरहेको छ र तपाईँहरू सबै डेटाहरूलाई चाहिँ सामनेमा राखेर विश्लेषण गर्नुभयो भने अर्थतन्त्र चलायमान हुँदैछ, समग्र मागमा पनि सुधार हुँदैछ, उत्पादन उत्पादकत्व वृद्धि हुँदैछ, राजस्व परिचालनमा पनि सुधार हुँदैछ भन्ने चाहिँ त्यसका लक्षणहरू चाहिँ देखा पर्दैछन्। मैले बारम्बार भन्ने गरेको छु, हामी आउँदा अर्थतन्त्र ओह्रालो लाग्ने अवस्थामा थियो, ओह्रालो लाग्नबाट हामी रोकेका छौँ र यसलाई क्रमशः अगाडि बढाएका छौँ र अब हामी गति प्रदान गर्ने ठाउँमा छौँ। हामी अब अर्थतन्त्रको यो स्थितिलाई हामी चाहिँ रोक्छौँ र गति प्रदान गर्दै अगाडि बढ्छौँ।
भर्खरै हामीले प्रस्तुत गर्यौं अर्थमन्त्रीसँग गरिएको कुराकानी। अब पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
हिमाल र पहाडी भेगसम्म देशका उद्यमीहरू तथा अन्तर्राष्ट्रिय साझेदारीका साथ राष्ट्रको हरेक कुनामा हामीलाई पाउनुहुनेछ। जिम्मेवार ब्याङ्कको रूपमा इतिहास रच्दै
Bank of the Year Asia 2021.
र अर्थपूर्ण लगानी गर्दै हामी हौँ एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
केन्द्रीय राजस्व चुहावट नियन्त्रण समितिले राजस्व चुहावट नियन्त्रणलाई थप प्रभावकारी बनाउन सरोकारवाला निकायबीच केन्द्रदेखि स्थानीय तहसम्मै समन्वय एवं सहकार्य गर्नुपर्नेमा जोड दिएको छ। यता उद्योग विभागका अनुसार चालु आर्थिक वर्ष 2081-82 को 6 महिनामा मुलुकमा दर्ता भएका झन्डै 10,000 उद्योगमा 31 खर्ब 42 अर्ब रुपियाँ लगानी प्रतिबद्धता आएको छ। उता चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा 7 खर्ब 63 अर्ब 8 रुपियाँ बराबरको विप्रेषण आप्रवाह भएको छ भने वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 11.7%ले बढेको छ। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
नेपाल व्यवस्थापन संघले काठमाडौँमा राष्ट्रिय व्यवस्थापन सम्मेलन 2025 आयोजना गरेको छ। शनिबार उक्त सम्मेलनको उद्घाटन कार्यक्रममा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले नेपालको व्यवस्थापन कमजोर बन्दा सार्वजनिक संस्थान तथा उद्योगहरू निरन्तर घाटामा गई धराशायी अवस्थामा पुगेको बताउनुभयो। नेपाल वायुसेवा निगमको व्यवस्थापनमा चिन्ता व्यक्त गर्नुहुँदै उहाँले यसको प्रभावकारी व्यवस्थापनका लागि संघले सरकारलाई सुझाव दिनुपर्ने बताउनुभयो। यस्तै सीमित स्रोतबाट विकास निर्माणको काम गर्न नसकिने अवस्था रहेकोले यसको समाधानका लागि सरकारले वैकल्पिक विकास वित्त ऐन तयार गरिरहेको उहाँको भनाइ छ।
कहाँ चुक्यौँ हामी? टाइम ओभररन हुन्छ, कस्ट ओभररन हुन्छ र गुणस्तरीय रूपमा सम्पन्न हुँदैन। यो समस्याको समाधान कहाँनिर छ? सडक आयोजना सुरु गर्छौँ हामी, समयमा सकिँदैन, गुणस्तरको पूर्वाधार निर्माण गर्न सक्दैन। किन काठमाडौँमा एउटा राम्रो फुटपाथ हुँदैन? किन ती झुन्डिएका तारहरूले हाम्रो चाहिँ सहरको सुन्दरतालाई गिजाइरहन्छन्? किन पानी परेपछि हाम्रा सडकहरू ढलमा चाहिँ ढल बगिरहेको हुन्छ अथवा त्यो चाहिँ त्यसको निकास हुँदैन? यस्ता खालका हाम्रा डिजाइनमा कहाँनिर फल्ट छन्, निर्माणमा कहाँनिर फल्ट छन्, यस खालका समस्याहरू हाम्रो सामनेमा छन्। यी लगायतका व्यवस्थापनसँग जोडिएका पूर्वाधार निर्माणको सन्दर्भमा होस् वा संस्थानहरूको सुसञ्चालनमा होस् वा समग्र व्यवस्थापनमा हाम्रा सामनेमा थुप्रै प्रश्नहरू छन्। यी प्रश्नहरूको सही र सङ्गतिपूर्ण जवाफ खोजेर मात्रै हामीले आधुनिक, व्यवस्थित र विकसित नेपालको परिकल्पना गर्न सक्छौँ होला भन्ने मलाई लाग्छ।
यसैगरी कार्यक्रममा सम्मेलनका कार्यकारी सदस्य कृष्णप्रसाद आचार्यले पूर्वाधारको विकासका लागि आन्तरिक स्रोत परिचालन विषयक कार्यपत्र प्रस्तुत गर्नुहुँदै पूर्वाधार विकास बिना आर्थिक विकास सम्भव नभएको बताउनुभयो। मुलुकको पूर्वाधार विकासका लागि सरकारले थप बजेट विनियोजन गर्नुपर्ने एवं सरकारी संस्थाहरूले बैंकको मुद्दती निक्षेपमा राख्दै आएको रकम पूर्वाधार विकासका क्षेत्रमा लगानी गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो।
रेगुलेटरी सपोर्ट हुनुपर्ने हो, एउटा रेगुलेटरी रिक्वायरमेन्ट हुनुपर्ने हो इन्फ्रास्ट्रक्चर फाइनेन्सिङमा जाने। र जुन किसिमबाट सञ्चय कोष, नारायण कोष जस्ता संस्थाहरूलाई चाहिँ रेगुलेटरी एउटा सपोर्ट एउटा हुनुपर्ने हो, त्यो चाहिँ अलिकति कम भएको हो कि भन्ने चाहिँ देखिन्छ। भनेपछि सँगसँगै एकतिर रेगुलेटरी सपोर्टको कुरा छ भने अर्कोतिर इन्स्टिट्युसनहरूको पनि रिस्क टेकिङ बिहेभियर चाहिँ देखिँदैन। उनीहरूको चाहिँ रिस्क एभर्सन, रिस्कलाई चाहिँ नलिने, सकेसम्म एफडीमा राखिदिउँ सजिलो, रिस्क नलिने किसिमबाट चाहिँ आफूले गरेको इन्भेस्टमेन्टमा क्वेसन नआओस्, अब त्यो रिस्कमा किन जाने, कम्प्लेक्सिटीमा किन छिर्ने भन्ने किसिमको एउटा रिस्क एभर्सन गर्ने चाहिँ एउटा उहाँहरूको साइकोलोजी फन्ड म्यानेजरहरूको त्यो पनि देखिन्छ।
यसैगरी कार्यपत्रमा टिप्पणी गर्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नीतिगत स्थिरता र पूर्वाधार विकासका लागि सबै राजनीतिक दलहरूको साझा प्रतिबद्धताको खाँचो औँल्याउनुभयो। सरकारको नीतिगत प्रतिबद्धताले लगानी सुनिश्चित गर्ने भन्दै उहाँले निजी क्षेत्रलाई पूर्वाधार विकासमा सामेल गर्न सके छोटो समयमा ठूलो नतिजा निकाल्न सकिने धारणा व्यक्त गर्नुभयो।
पोलिसी स्टेबल पनि चाहिँ छैन एउटा। अनि अर्को चाहिँ हाम्रो रेगुलेटरको पनि भन्नाले अलिकति जुन भनौँ न डेफिनेटली यो जुन एउटा रेगुलेटरको चाहिँ रेगुलेटरी चाहिँ इस्युहरू चाहिँ जुन एउटा अलिकति यो किसिमको चाहिँ प्रोभिजनलाई सपोर्ट गर्ने किसिमको पनि भएन। अब पोलिटिकल कमिटमेन्टको कुरा गर्दा त कुरै नगरौँ। यहाँ चाहिँ के छ भने सत्तामा चाहिँ हुँदाखेरि एउटा कुरा, सत्ता बाहिर गएपछि अर्को कुरा हुन्छ। जबसम्म म यो चाहिँ फोरम मार्फत चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले पनि सजेसन दिनुहोस्, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो जस्तो लाग्छ। कुनै पनि राजनीतिक दलको चाहिँ यदि हामी चाहिँ विकास निर्माणको कुराहरूमा यदि एकमत चाहिँ भएनौँ भने, चाहे त्यो सत्तामा रहँदाखेरि होस् अथवा सत्ताभन्दा बाहिर रहँदाखेरि होस्, यदि त्यो कुरा चाहिँ कमिटमेन्ट हामी कलेक्टिभ हिसाबमा चाहिँ गर्न यदि चाहिँ सकिएन भने हामी यस्ता किसिमका प्रोग्रामहरू रेगुलर चाहिँ गरिरहनु पर्ने हुन्छ र रिजल्ट चाहिँ आउन सक्ने चाहिँ हुँदैन भन्ने कुरा चाहिँ म चाहिँ राख्न चाहन्छु।
यसैगरी अर्का टिप्पणीकार आईआईडीएसका कार्यकारी निर्देशक समेत रहनुभएका अर्थशास्त्री डाक्टर विश्वास गौचन तथा लगानी बोर्ड नेपालका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावालीले पनि आआफ्नो धारणा व्यक्त गर्नुभएको छ।
निजी क्षेत्र मार्फत वा चाहिँ अल्टरनेटिभ फाइनेन्सिङका मेकानिजम्सहरू, इन्स्ट्रुमेन्ट्सहरू नलगाइकन चाहिँ अब हामी चाहिँ तपाईँको चाहिँ जुन स्केलको चाहिँ हाम्रो पूर्वाधारको क्षेत्रमा चाहिने लगानीको जुन खालको अपेक्षा गरिरहेका छौँ, चाहना गरिरहेका छौँ, त्यो फुलफिल हुनेवाला छैन। त्यसको निम्ति हामी त्यो दिशामा जान जरुरी छ। त्यसको निम्ति हामी आज कहाँनिर छौँ त्यसको बारेमा अलिकति चाहिँ कुराकानी म राख्न चाहन्छु आफ्नो हिसाबले। सबभन्दा पहिला यसको पोलिसी फ्रेमवर्कको हिसाबले भन्ने हो भने हामीले रियलाइज गऱ्यौँ हामीसँग नेसनल इन्फ्रास्ट्रक्चर फाइनेन्सिङ पोलिसी छैन। एउटा सबैभन्दा महत्त्वपूर्ण हामीसँग नेसनल इन्फ्रास्ट्रक्चर चाहिँ तपाईँको डेभलपमेन्ट प्लानको टोटलको इन्टिग्रेटेड खाका चाहिँ हामीले चाहिँ त्यो स्केलमा हामी बनाउन सकिरहेका छैनौँ प्रायोरिटाइजको हिसाबले। यद्यपि सोह्रौँ योजनाले एउटा खाका चाहिँ हामीलाई दिएको छ, तर त्यसलाई अर्को लेभलमा ट्रान्सलेट गर्ने कुरामा चाहिँ हामी जान सकिरहेका छैनौँ। त्यसैले एउटा यो विषय हामीले अलिकति चाहिँ सिरियस हिसाबले हेर्न जरुरी छ भनेर अहिले त्यसको बारेमा एक्सर्साइज भइरहेको छ र लगानी बोर्डले समेत पनि यो इन्भेस्टमेन्टको इन्फ्रास्ट्रक्चर फाइनेन्सिङको टोटल इन्भेस्टमेन्टको एउटा फ्रेमवर्क के गरेर जाने भन्ने खालको अध्ययन अगाडि बढिरहेको कुरा चाहिँ म निवेदन गर्न चाहन्छु।
यो संरचनात्मक सुधार हामी सबैको विषय हो यो है। खालि चाहिँ एउटा सरकारले मात्र गरेर अथवा निजी क्षेत्रले मात्र गरेर हुने अवस्था छैन। त्यसले गर्दाखेरि हामीले यसलाई अहिलेको समस्यालाई त्यसरी बुझ्नुपर्छ जस्तो लाग्छ। भएको स्रोतलाई कहाँ कहाँ परिचालन गर्दाखेरि त्यसले चाहिँ बढी रिटर्न दिन सक्छ, मल्टिप्लायर इफेक्ट के हो त्यसरी सोच्नु पर्यो। र अर्को चाहिँ नयाँ उपाय के हो त, इनोभेसन्स पनि हामीले रिसोर्स मोबिलाइजेसनमा ल्याउनु पर्यो। र त्यसको एउटा बाटो भनेको public institutions, specially EPF, social security fund, CIT लगायत लाइफ इन्सुरेन्सबाट जुन एभाइलेबल छ रिसोर्सेस, त्यसलाई हामीले राइट ठाउँमा हामीले मिडियम टर्ममा यसलाई एलोकेट गर्न सक्यौँ भने डेफिनेटली अहिलेको च्यालेन्जेसबाट चाहिँ हामीले केही निकास पाउन सक्छौँ।
यस्तै संघले शनिबार नै आफ्नो 44औं वार्षिक साधारण सभा पनि सम्पन्न गरेको छ। उक्त अवसरमा संघले विभिन्न विधामा अवार्डहरू समेत प्रदान गरेको छ। नेपाल बीमक संघको 22औं तथा 23औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। शुक्रबार काठमाडौँमा सम्पन्न साधारण सभाबाट संघको आर्थिक वर्ष 2079-80 तथा 2080-81 को लेखा परीक्षकको प्रतिवेदन सहितको वासलात तथा नगद प्रवाह विवरण लगायतका वित्तीय विवरणहरू पारित भएका छन्। साधारण सभाका अवसरमा संघका निवर्तमान अध्यक्ष चङ्की छेत्रीले आफ्नो कार्यकालमा गरिएका कामहरूको चर्चा गर्नुहुँदै बीमा क्षेत्र मुलुकको अर्थतन्त्रको महत्त्वपूर्ण आधार भएको हुँदा यस क्षेत्रलाई व्यवस्थित मर्यादित बनाउन समय सापेक्ष सुधारका लागि आवश्यक पहल गर्नुपर्ने आवश्यकता औल्याउनुभयो।
Access micro insurance to the lower income household by IMF micro insurance इन्स्टिट्युसनसँग मिलेर हामीले काम गऱ्यौँ र त्यो काम गर्दाखेरि एउटा फन्ड हामीले क्रिएट गरेको थियौँ। त्यो फन्ड क्रिएटमा चाहिँ सक्षमले चाहिँ 50%, हाम्रो सङ्घबाट चाहिँ 50% भनेर हाम्रो मेम्बर कम्पनीबाट हामीले उठाएर काम गरेको थियौँ। त्यो काम धेरै नै राम्रो तरिकाबाट भएर हामीले चाहिँ गाउँ गाउँमा चाहिँ यो इन्सुरेन्सको पहुँच बढाएको थियो। तर बिचमा त्यो अब यो अलिकति अनहेल्दी कम्पिटिसन र अलि जुन मार्केटिङको अप्रोचहरू गलत तरिकाले भएको हुनाले लाइफ इन्सुरेन्स साइडबाट चाहिँ ब्याङ्क इन्सुरेन्स भन्ने नै हटेको हुनाले त्यो खालको अलिकति त्यो प्रोजेक्ट पनि सिद्धिएर त्यतातिर अलिकति हाम्रो चाहिँ कमी भयो जस्तो लाग्छ। तर हरेक कम्पनीले यसलाई चाहिँ टेवा पुर्याउनुको लागि चाहिँ आफ्नो आफ्नो तर्फबाट चाहिँ ठुलो योगदान गरिरहेको छ।
यस्तै सभाले आगामी कार्यकालका लागि संघको नयाँ कार्यसमिति चयन गरेको छ। नयाँ कार्यसमितिको अध्यक्षमा सिद्धार्थ प्रिमियर इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत वीरेन्द्र वैदवार छेत्री निर्विरोध निर्वाचित हुनुभएको छ। यस अवसरमा उहाँले निवर्तमान पदाधिकारीहरूले सुरु गरी प्रक्रियामा रहेका कार्यहरूलाई निरन्तरता दिँदै बीमा कम्पनीहरूको सहमति अनुसार गठन भएका विभिन्न सामूहिक जोखिम कोष पुल संयन्त्रहरूको दीर्घकालीन समाधानका लागि पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
बीमा कम्पनीहरूको सहमति अनुसार गठन भएका विभिन्न किसिमका सामूहिक जोखिमहरूको यो पुलहरू, चाहे थर्ड पार्टी मोटर पुल भनौँ, चाहे अथवा चाहिँ अहिले आरएसडिएमडीको चाहिँ पुल भनौँ, भोलि त्यस्ता इमर्जिङ रिस्कको अरू पुल पनि बन्न सक्छन्। यस्ता पुलहरूको चाहिँ एउटा चाहिँ भावनामा आएर बनाइहाल्ने अनि त्यसमा चाहिँ बिचमा चाहिँ कचिङ्गल उत्पन्न हुनुभन्दा यसको स्थायी समाधानको लागि यसको चाहिँ एउटा दीर्घकालीन योजनासहित चाहिँ हामी यो भइराखेको पुलहरूलाई चाहिँ समाधान गर्न पहल गर्नेछौँ।
अध्यक्ष सहित सबै पदमा आवश्यक एक एक जनाको मात्र उम्मेदवारी परेकोले संघको सबै कार्य समिति निर्विरोध निर्वाचित भएको छ। अध्यक्षमा छेत्री निर्विरोध चयन हुँदा उपाध्यक्षमा नेको इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत अशोक खड्का, महासचिवमा एनएलजी इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत सुनिल बल्लभ पन्त र कोषाध्यक्षमा आइजिआई प्रुडेन्सियल इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत युगेश भक्त बादे श्रेष्ठ निर्वाचित हुनुभएको छ। यसैगरी सदस्यहरूमा प्रभु इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत सञ्चित बज्राचार्य, ओरिएन्टल इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत टोटोन चक्रवर्ती र हिमालयन एभरेस्ट इन्सुरेन्सकी प्रमुख कार्यकारी अधिकृत अन्जु श्रेष्ठ निर्वाचित हुनुभएको छ।
थप सामग्री अघि छोटो कमर्सियल ब्रेक।
साना तथा मझौला व्यापार समृद्धिको आधार। सोच अनुसार रोजे ब्याङ्क, सपना हुन्छ साकार।
एभरेस्ट ब्याङ्क लिमिटेड मार्फत सस्तो, सुलभ एवं आकर्षक ब्याज दरमा कर्जा सुविधा उपभोग गरी व्यापार व्यवसाय प्रवर्धन गरौँ। एभरेस्ट एसएमई लोन लिई आत्मनिर्भर बनौँ। एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
गत बिहिबारदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा जारी can infotech 2025मा नयाँ नयाँ प्रविधि र समाधान सहित सहभागी कम्पनीहरूका स्टलहरूमा अवलोकनकर्ताको आकर्षण बढेको छ। प्रदर्शनीमा इन्टरनेट सेवा प्रदायक, स्थानीय सफ्टवेयर, कम्प्युटर तथा एक्सेसरिज, IT training तथा इन्स्टिच्युट, स्टार्टअप तथा इनोभेसन, नेटवर्किङ प्रोडक्ट लगायत स्टलहरूमा अवलोकनकर्ताको आकर्षण बढेको हो। यस्तै मेलामा विभिन्न कम्पनीहरूले विश्वविख्यात नेटवर्किङ प्रोडक्टहरू, wireless camera, CC camera, smart board तथा अन्य सेक्युरिटी प्रोडक्टहरू विशेष छुट सहित प्रदर्शनीमा राखेका छन्।
एआई भनेको डेटाबेसको आधारमा डिसिजन गर्ने हो, डेटा ड्रिभन डिसिजन। हामीले दिएको डेटालाई उसले एनालाइज गर्छ र फरकास्ट गर्छ र सही डिसिजन गर्छ र कामको इफिसियन्सी बढाउँछ। त्यही भएर अहिले हामीले स्टुडेन्टहरूले बनाएका चाहिँ नयाँ नयाँ प्रोजेक्टका सोकेसहरू, विशेष गरी एआई एप्लिकेसन र प्रोजेक्टहरूलाई चाहिँ सोकेस गरेका छौँ। त्यस्तै कृषिको एप्लिकेसनमा एआई इनेबल, हेल्थकोमा एआई इनेबल, तपाईँको त्यो रोग लाग्ने डिजिजदेखि लिएर फरकासदेखि लिएर यो रोग लाग्यो भने यो औषधि खानुपर्छ होइन। कृषिमा तपाईँको पातहरूलाई हामी त्यो स्क्यानिङ गरेर त्यसको चाहिँ डेटा राखेर ल यो हो भने चाहिँ यो रोग लागेको छ भनेर एउटा फरकास्ट गर्ने डेटा ड्रिभन डिसिजन र एआई एप्लिकेसनहरूलाई सोकेस गरेका छौँ। यसपालिबाट हामीले पहिला पहिला हाम्रो ब्रान्ड एक्सपो मात्रै थियो, ब्रान्ड सोकेस मात्रै थियो। यसपालि हामीले के गर्यौँ भन्दा इनोभेसनको सोकेस हो, यो इनोभेसनको एक्सपो हो भनेर हामीले यसलाई चाहिँ एक्सप्लोर गरेका छौँ।
विश्वस्तरमा यहाँबाट एक्सपोर्ट भएका सफ्टवेयरहरू छन् होइन। तपाईँको इआरपी सफ्टवेयरहरू भयो, तपाईँको मैले दुई तिनवटा सफ्टवेयर कोमा स्टलमा म आफै भिजिट गरेँ। किन भन्दा मर्केन्टाइलमा हुँदाखेरि मैले पुमरी पनि हेरेको थिएँ। म मर्केन्टाइलको सिइओ हुँदाखेरि मैले पुमरी पनि हेर्थेँ होइन। त्यसले गर्दाखेरि ब्याङ्किङ सफ्टवेयरको अलिकति जानकार भएकोले गर्दाखेरि यहाँ अरू अरू सफ्टवेयर के आएको रहेछ भनेर म आफै पनि लागेर हेरेँ। हेर्दाखेरि डाइनामिक्स भन्ने कम्प्युटर एउटा सफ्टवेयर छ जसले इआरपी गर्छ। उनीहरूले मलाई भन्यो, दाइ राम्रो व्यापार भयो, 20 लाखभन्दा बढीको त हाम्रो यहीँ एग्रिमेन्ट भइसक्यो भन्यो होइन। अब त्यो मान्छेले थाहै छैन कहाँ छ त्यो डाइनामिक्स भनेर सोध्यो भने यहाँ मान्छेले सर्र हेरे होइन, खालि हेर्छन् सर्र जान्छन्, तर बस्नु पर्यो, बुझ्नु पर्यो होइन।
Can इन्फोटेकका अवलोकनकर्ताका लागि IT तालिम प्रदायकहरूले पनि हरेक IT कोर्समा छुट अफर ल्याएका छन्। साथै अवलोकनकर्तालाई आफ्नो स्टलमा तान्न कम्पनीहरूले विभिन्न गेम तथा लकी ड्र पनि सञ्चालन गरिरहेका छन्।
सरकारले चाहिँ अलिक व्यवस्थित रूपमा यस्तो एक्सपो गर्ने हलहरू बनाइदिनु भयो भने त्यसले चाहिँ सबैलाई सजिलो हुन्थ्यो। यहाँ चाहिँ के छ भने अब त्यति वेल स्ट्रक्चर नभएको कारणले हामीले वर्षेनी त्यो स्ट्रक्चर बनाउनकै लागि धेरै खर्च गर्नुपर्छ। यो एक्जिबिसन हल चाहिँ अलिकति व्यवस्थित तरिकाले बनाइदिनु भयो भने राम्रो। विगतका तुलनामा कम छ, किनभने हाम्रा धेरै युवाहरू चाहिँ विदेश पलायन भएका छन्। युवाहरू लक्षित नै यो कार्यक्रम हो। यस्तो मेला गरेको प्रदर्शनी भनेको युवा लक्षित नै हो। प्रविधिमा बढी युवाहरू नै चाहिँ इङ्गेज भएको बेलामा युवाहरू नै देशमा छैनन् भने यहाँ कम हुनु त स्वाभाविकै हो।
विभिन्न सेक्सन्सहरू छ होइन, जस्तै अब यहाँ अहिले इमर्जिङ टेक्नोलोजिजहरू, आर्टिफिसियल इन्टेलिजेन्स होइन, सेक्युरिटीका कुराहरू, टेलिकम्युनिकेसनका कुराहरूमा पनि आकर्षण देखिन्छ। त्यस्तै अब यहाँ एनआइडी बनाउन होइन, एनआइडीसँग सम्बन्धित समस्याहरू के छ अथवा चाहिँ एनआइडी केही पनि फर्म भर्ने महानुभावहरू पनि आइराख्नु भएको छ है।
र त्यस्तै अब ब्याङ्किङ सम्बन्धी इन्फर्मेसन्सहरू लिनको लागि र विशेष गरी चाहिँ अब यो युथ वर्गमा चाहिँ अहिले नयाँ किसिमको चाहिँ टेक्नोलोजी कसरी आइरहेछ, त्यसमा भएका इक्विपमेन्ट्सहरू के का छन्, त्यसका चाहिँ नयाँ प्रविधि के के आइरहेछ भन्ने किसिमको आकर्षण चाहिँ हाम्रो युवा पुस्तामा पनि पाइएको छ।
क्रिएटिभ बनाउनु पर्नेछ र उनीहरूलाई एउटा कम्प्युटर बनाउन, आफैलाई कम्प्युटर बनाउन सिकाउने, रोबोट बनाउन सिकाउने कुराहरू छन्। त्यो कुराहरू पनि यहाँभित्र तपाईँ हेर्न पाउनुहुन्छ। त्यो लगायत हार्डवेयर भर्सनका पनि नयाँ नयाँ प्रोडक्टहरू, विशेष गरी स्मार्ट बोर्डहरू, एजुकेसनमा पनि डिजिटाइजेसन भइरहेछ। भनेको यो पटक मात्रै सोकेस मात्र नभएर एउटा नेपालको सबै सेक्टर भनौँ न, धेरैवटा सेक्टरलाई चाहिँ डिजिटल ट्रान्सफर्मेसन गर्नको लागि चाहिने सबै सेक्टरहरू, हार्डवेयर, सफ्टवेयर, सोलुसनका कुराहरू, त्यो पनि नयाँ भर्सनहरू र गुणस्तरका प्रोडक्टहरू चाहिँ यो इन्फोटेकमा चाहिँ यहाँले हेर्न पाउनुहुनेछ।
यसैबीच शुक्रबारदेखि रोबोटिक्स एसोसिएसन अफ नेपालले रोबोटिक्स कम्पिटिसन सुरु गरेको छ। यस्तै क्यान इन्फोटेकमा नेपालमै निर्मित मुनाल स्याटेलाइटमा अवलोकनकर्ताको चासो देखिएको छ। साथै नेपाल स्याटको प्रोटोटाइप समेत प्रदर्शन गरिएको छ। विभिन्न IT तथा इन्जिनियरिङ कलेजका विद्यार्थीहरूले तयार पारेका एआई रोबोटिक्स तथा नवीनतम प्रोजेक्टले प्रविधि जिज्ञासुलाई तानेको छ।
नेपालमा धेरै धेरै सङ्घ संस्थाहरूले चाहिँ स्टार्टअपहरूलाई चाहिँ फोकस गरेर काम गरिरहेछन्। क्यानले चाहिँ ती सबैले फोकस गरेका संस्थाहरूलाई चाहिँ हामीले त्यहाँको त्यो लिडलाई 40-50वटा चाहिँ त्यो स्टार्टअपहरूलाई त्यहाँबाट अवार्ड जितेका स्टार्टअपहरूलाई तानेर हामीले चाहिँ उहाँहरूलाई तपाईँहरूलाई यहाँ पनि फेसिलिटेसन गरेर हामीले हाम्रो तर्फबाट फेसिलिटेसन गरेर यहाँ प्रमोसन गर्नुहोस्, तपाईँहरूको ब्रान्डिङ गर्नुहोस् होइन, तपाईँहरूको चाहिँ जस्तो हामीले मिडियाको पर्सपेक्टिभबाट, उहाँहरूको प्रडक्टको पर्सपेक्टिभबाट, नेसनल इन्टरनेसनल हिसाबले र हाम्रो सेमिनारहरूमा सबै हिसाबले चाहिँ हामीले प्रमोसन गर्ने कामहरू गरिरहेका छौँ।
जहाँ तपाईँको एउटा विद्यार्थीदेखि लिएर तपाईँको एउटा भनौँ न अफिसको मान्छेदेखि लिएर कमर्सियलाइजदेखि लिएर होइन कर्पोरेट मान्छे, राजनीतिज्ञ सबै आउने भयो क्या। अनि त्यो भएर चाहिँ त्यो चिनाउनलाई चाहिँ as per the title sponsor भयो भने कमसेकम त्यो एउटा चिनारी जुन हुन्छ देशव्यापीमा हुन्छ भन्ने हिसाबमा पनि हामी टाइटल स्पोन्सर।
रूपन्देहीमा फागुनको 26देखि 27मा B2C summit, business to consumer but different टाइपले गर्दैछौँ। त्यो हामी कसो गर्छौँ भन्दा हामीले एउटा हलमा चाहिँ हामीले न्यू इनोभेसन जुन छ, न्यू प्रोडक्ट न्यू इनोभेसनलाई हामीले चाहिँ प्रमोसन गर्छौँ भने अर्कोमा चाहिँ हामीले सेमिनार गर्छौँ डेली बेसिसमा। अहिलेको लोकल लेभलको गभर्नेन्स लेभलमा चाहिने अहिलेको स्टुडेन्टलाई चाहिने चिजहरूलाई जस्तो एआई कन्फरेन्स, त्यसपछि digital literacy, digital promotion for business लगायतका कन्फरेन्सहरू अर्को हलमा गर्छौँ। त्यो मोडालिटीमा जाँदाखेरि हामीले नयाँ इनोभेसन के छ भनेर उता कन्फरेन्स मार्फत दिने भइयो भने ओल्लोमा चाहिँ अहिले आइरहेको नयाँ पद्धतिलाई देखाउने भयो।
सरकार र हामी हातमालो गरेर गयौँ भने चाहिँ गाउँ गाउँमा सिंहदरबार भन्ने कुरा चाहिँ सहज तरिकाले मान्छेले चाहिँ अनुभूति गर्ने हिसाबले चाहिँ त्यो सम्भावना छ र त्यो चाहिँ अहिले चाहिँ त्यति चाहिँ यो कार्यान्वयनमा आइसकेको छैन, नारामै सीमित छ अहिले पनि। र अब निकट भविष्यमा नै हाम्रो सरकारसँग पनि धेरै कुराहरू भइरहेको छन् होइन, सरकारका पोलिसी लेभलमा पनि हामी सहभागिता छ हाम्रो। र त्यस कारण चाहिँ अब के छ भने गाउँ गाउँमा सिंहदरबार चाहिँ हामीले चाहिँ गराएरै छोड्नेछौँ, सरकारको लागि हामी खबरदारी गरेर नै गराएर छोड्नेछौँ।
क्यान इन्फोटेकमा नेपालको नवीनतम सोच र स्टार्टअपलाई प्राथमिकतामा राखिएको बताइएको छ। शुक्रबार तथा शनिबार विभिन्न कलेजबाट उल्लेख्य संख्यामा आएका विद्यार्थीहरूले क्यान इन्फोटेकको माहौल थप बढाएको थियो भने सोमबारसम्म अवलोकनकर्ताको उपस्थिति पनि उल्लेख्य बढ्ने अनुमान गरिएको छ। यता सरकारले नेपालका IT कम्पनीहरूले विदेशमा लगानी गर्न पाउने व्यवस्था गर्दै विदेशी विनिमय ऐन 2019मा संशोधन गरेपछि महासंघ उत्साहित देखिएको छ।
नेपाली IT कम्पनीहरूले चाहिँ बाहिर चाहिँ शाखा खोल्न पाउने सुविधा चाहिँ अध्यादेशबाट ल्याएको छ। एकदमै यो चाहिँ एकदमै राम्रो काम, एकदमै ठुलो काम भयो, किनभने त्यसले गर्दाखेरि नेपाली कम्पनी पनि विश्व बजारमा जान सक्ने भयो। नयाँ उद्यमीहरू, नयाँ उद्यमी जोसँग चाहिँ अब धेरै ठुलो लगानी पुँजी हुँदैन, त्यसमा चाहिँ सरकारले चाहिँ कम्तीमा पनि भर्खरै स्टार्टअपहरू जसले चाहिँ एउटा भर्खरै नयाँ कम्पनी खोलेको हुन्छ उसलाई केही वर्षको लागि चाहिँ ट्याक्स वेभरहरू गरिदिने। सुरुमा आउने बित्तिकै के अरे कम्पनी खोल्ने बित्तिकै उसले चाहिँ बिजनेस गर्न सकिरहेको हुँदैन। त्यस्तो कम्पनीहरूलाई 4 वर्ष 5 वर्षको लागि ट्याक्स वेभरहरू, यो भ्याटहरू छुट गरिदिने होइन, हाउस रेन्टदेखि लिएर स्यालेरी ट्याक्सहरू छुट गरिदिँदाखेरि पनि धेरै ठुलो एउटा सहयोग हुन्छ एउटा।
क्यान महासङ्घले विभिन्न टाइममा विभिन्न समयमा सुझावहरू सल्लाहहरू दिइरहेछ। अहिले पनि एआई पोलिसीका कुरा भइरहेछ, त्यसमा पनि क्यान महासङ्घले सल्लाह सुझावहरू दिइरहेको अवस्था छ। यो कामहरू सल्लाह सुझाव मात्रै होइन कि यसलाई यति दिन एउटा टाइमलाइन चाहिँ कुनै पनि वर्कको हामी एउटा टाइमलाइन तोक्छौँ नि, आज हामी एक हप्तामा या एक महिनामा या 2 महिनामा रेडी गर्छौँ र यसलाई पास गर्नुपर्छ। देशको आवश्यकता अनुकूल चाहिँ मन्त्री परिषदबाट हुन्छ, सांसदबाट हुन्छ, त्यसलाई कुरा पास गर्नु। त्यो पास गर्नेमा चाहिँ ढिलाइ भइरहेको हुन्छ क्या, बन्ने काम टाइममा बन्छ, त्यो पास नहुनु भनेको त्यो चाहिँ नेपाल सरकारको कमजोरी हो, त्यसलाई चाहिँ सुधारेर अगाडि बढ्नु पर्यो।
कुल 155 वटा स्टलसहित सञ्चालन भइरहेको can infotech 2025 सोमबारसम्म चल्नेछ।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि www.अर्थकोअर्थ.com का साथै हाम्रो आधिकारिक युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
यस कार्यक्रमको साथमा
Himalayan Bank,
Laxmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।